नमस्कार छ सम्पूर्ण साथीहरूमा। फेरि पनि मैले एउटा तपाईहरुको निम्ति भिडियो ल्याइरहेको छु, किनभने हिजो म विराटनगर यात्राको लागि अथवा कामको सिलसिलामा चाहिँ म घरबाट निस्केँ। अनि घरबाट निस्केपछि बाटामा जे जे देख्छु तपाईहरुको निम्ति चाहिँ भिडियो राख्ने धेरै मन थियो, तर कुनै कुनै क्लिपहरू मात्र खिच्न सम्भव भए, किनभनेदेखि अब बाटोको अवस्था त्यही हो, अब गाडीको कन्डिसनै यति यति हल्लाउने भनेपछि मान्छे त्यहाँ अब हामी यात्रुवर्ग पनि त त्यहाँ सिट समाउनु कि यता आफू सम्हालिनु कि गाह्रो थियो, क्यामेरा समाउनै अब नसकिने अवस्था थियो है। त्यसैले मैले त्यो खिच्न पनि सकिनँ, एक कारण। अर्को कारण चाहिँ किनभने हाम्रो ठुलो आवाजमा हाम्रो चालक ड्राइभरज्यूले चाहिँ गीत गन्काएकोले गर्दाखेरि कुनै भिडियोहरू मैले खिच्न पनि सकिनँ, राख्न पनि सकिनँ, किनभने गीत बजाउँदाखेरि चाहिँ कपिराइट आउँछ, हाम्रो यो आइडी नै अब फ्रिज भइदिन्छ। त्यसै कारणले मैले ती भिडियोहरू फुटेजहरू राख्न सकिनँ। कुनै ठाउँमा चाहिँ म्युट गरेर आफू बोलेर चाहिँ मैले भिडियो चाहिँ राख्न गइरहेको छु। तपाईँहरूले हेरिदिनु हुनेछ भनेर आशा पनि छ, किनभने हेरिदिँदै पनि आउनुभएको छ, माया गरिदिँदै आउनुभएको छ। थोरै थोरै भए पनि म एउटा बिगिनर हो होइन, त्यसैले तपाईँहरूले अझ पनि सक्दो तपाईँहरूको साथीहरूलाई पनि यो लङ्का हाङखिम च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र उहाँको भिडियोहरू पनि हेरिदिनु होला भनेर आग्रह गर्नुहोला भनेर म तपाईँहरू मार्फत चाहिँ आशा गर्दछु।
हामी चाहिँ सुतेलीबाट पूर्णेधारा चाहिँ निस्कँदैछौँ। यो सुतेलबाट आउने सडकलाई चाहिँ भेटाइसकेका छौँ र यही सडक मार्फत हामी जानेछौँ। सर उता त मजाले केही नदेखेको रहेछ कि घामको प्रकाशले हो। ए पूर्णे डाँडाको आरामबारी र पूर्णे डाँडा चाहिँ पुगिसक्यौँ है।
हजुर।
मैले यताको चाहिँ थोरै थोरै क्लिपहरू मात्र हालिरहेको छु।
खोनामाङ।
यो चाहिँ हामी सिन्दाङ पातो लागिसकेका छौँ। उहाँ देख्दै हुन्छ सय वृक्ष, एकदम अजम्बरी बुद्धि पाइने रुख सय वृक्ष। यो हाम्रो हतुवागढीको एउटा सान हो सय वृक्ष। यो हाम्रो एकदम पर्यटकीय सम्भावना बोकेको एउटा सय वृक्ष बनौनाको रूपमा आउँछ हाम्रो हतुवागढी गाउँपालिकामा। ल उता कुहिरो डम्मै लागेको छ, यो घोरेटारबाट देखेको दृश्य हो। ल है साथी हो, यो चाहिँ घोरेटार बजार। हाम्रो गाडी चाहिँ तलतिर लाग्नुपर्ने, तर यहाँ अलिकति गाडीको कन्डिसन बिग्रिएको थियो र यो बनाउनको लागि चाहिँ अथवा मर्मत गर्नको लागि चाहिँ यहाँ लग्दैछ हाम्रो गुरुजीले। यो चाहिँ हाम्रो प्रशासनिक भवन हाम्रो गाउँपालिकाको नयाँ अहिले भर्खर बनेको, खास उपयोगमा पनि आइसकेको छैन होला जस्तो लाग्छ। ल यो घोरेटार बजार, सुन्दर घोरेटार बजार। ल यता अगाडि चाहिँ हाम्रो सगरमाथा मावि, हामी पढेको विद्यालय, यो गेट बनिसकेको छ। अब आइरहेछ नि त स्वर्ण महोत्सव। भविष्यवक्ता पोखरीको ठाउँमा सुताइको चिन्ह छ। ग्यारेज चाहिँ यहाँ तलै हो कि क्या हो? ल यता चाहिँ रहेछ। ल गाडी ग्यारेजमा हाल्दैछ गुरुजीले। 10 मिनट भनेर भन्नुहुन्थ्यो, अब कतिखेर कति टाइम लाग्छ, सायद 1.5-2 घन्टा लाग्ला। वाह वाह, उत्तरतिरको दृश्य। ल हिमाल पनि देखेको छ पारीको। अब यो कुन भने ट्याम्के मैयो। यता रामप्रसाद राई गाउँपालिकाको वडा नम्बर 5 पनि देखिरहेछ माने भन्ज्याङ। यता हाम्रो यो हतुवागढीकै यो चाहिँ भाग है, हाम्रो यो पिएससी भवन क्या हौ कि तल पो अलिकति यो फोटोमा चाहिँ, ए यहाँ पिएससी भवन चाहिँ यहाँ आएर छ है, उता देखेको छ पारी चाहिँ माने भन्ज्याङ। है साथी हो, अहिले निकै टाइम लागेकोले यो भिडियो खिचिरहेछौँ। उता कुहिरो डम्मै जमेका छ बेसीको सतहमा। यो बिहान बिहान यस्तै हुन्छ, जलबाष्प चाहिँ अब अलिकति माथिको वायुको चापले किचिएकोले गर्दा तल डम्मै बस्या हुन सक्छ। ल है ल है, यहाँ यात्रुहरू बाहिर निस्केर बसिराख्नु भएको छ। हाम्रो गाडी चाहिँ यही हो।
यहाँ त के हो, सत्तरहरू पसल गर्ने सत्तरहरू जस्तो देखिन्छ त हौ, कि मेला लाग्दाखेरि यो एउटा खेलौना राख्ने ठाउँ बनाएको हो कि के हो। पारी चाहिँ माथि गढी डाँडा हतुवागढी दरबार क्षेत्र, त्यहाँ एउटा टेलिफोन रिसिभर टावर पनि त्यहाँ दिएको छ भनेदेखि यहाँ सिँढी माथि अब दरबार रहेको स्थानमा चाहिँ सेना बेस क्याम्प पनि बसेको छ। घोडेटार घोडेटार घोडेटार। र यात्रुहरू कतिखेर जाने काम हुन्छ भनेर बसिरहेछन्, अल्याङ टल्याङ गर्दै। के गर्नु त, यही बाहेक यी गर्नु बाहेक अब अरू के नै छ र यात्रुको लागि। अब उता दोकानतिर छिर्यौँ भनेदेखि कतिखेर गएर गाडी गइजाला, फेरि ड्राइभरजीलाई चाहिँ यसो यात्रु खोज्न अलिक दुःख पर्ला भनेर बसिरहेछन् यहाँ। म चाहिँ गाडीमा बसिरहेको छु पाखामा। ल यो वनस्पति के को के को छ होला, बढी जसो भन्नु होला, बाँसको बोट त सिधै देखेको छ भनेदेखि पातले है। यो हाम्रो गाडी। पहिले पहिले त अब हिँड्दै पनि धरान चतरा पुगिन्थ्यो, अहिले त अब गाडीको भर परिया छ। गाडीमा पनि अब कठिन यात्रा गर्नुपर्छ, किनभने हल्लाउँछ यताउति, जिउै दुख्छ, के गर्नु त हौ, कठिनका साथ यात्रा गर्नुपर्ने एउटा बाध्यात्मक स्थिति हो। 5 बजे पुगेको गाडी अहिले अब 8 बजिसकेको छ, अहिलेसम्म यहीँ छौँ। अझै अब 2 घन्टाको बाटो छँदैछ सिँगै झर्न, ओह्रालो झर्न। हुन त गाडीको कन्डिसन अब बिग्रिया भएदेखि अलिकति त्यहाँ मर्मत नगरी पनि हुँदैन, इन्जिनहरू चेक गर्नै पर्यो, ब्रेकहरू राम्ररी हेर्नै पर्यो। ल यहाँ भिडियो बनिराखेको छ है, रञ्जनाले खिच्दैछिन्। मलाई चाहिँ किन देखाउँदैन हौ, देखाउन त यता फर्काउको क्यामेरा भनेको फर्काउँदैन, बुढोलाई देखाउन लाज मानिरहेछ हौ। साथीहरू उहाँले चिन्नुहुन्छ, एकदम टिकटकमा भाइरल बनेकी हाम्रो बहिनी हुनुहुन्छ, दुम्मानगर अनु रानामगर, राना सरकार भनेर टिकटकमा आइडी चाहिँ छ, उहाँ एकदम फेमस हो, एकदम भाइरल। तर अलिकति अहिले उनीमा चाहिँ अहिले अलिक प्यारालाइसिसको समस्या रहेछ। मैले उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गरेँ। पछि झन्डै झन्डै कोशी पुलको नजिक नजिक आइसकेका छौँ है साथी हो, अलिकति वर छौँ यो पाखामा। अब तल एकछिन बसिन्छ अरे भनेर भनिरहेछन्। यो है चाहिँ कोशी पुलमा आइसकेका छौँ साथी हो। हाम्रो कोशी पुलबाट नि अगाडि बढिसकेका छ, कोशी पुल हुँदै उता पारी। यो अहिले चाहिँ मैनामैनी बाटो नै छौँ। यो चाहिँ काठमाडौँ पनि जान्छ यहाँबाट सानो आइस गाडीहरू, रामपुर उता गाईघाट कटारी हुँदै विमानमा यो निस्कने बाटो हो। जताततै जान्छ, अरू ठाउँतिर त नभनौँ। भनेदेखि उता पारीदेखि चाहिँ उता देब्रे साइड चाहिँ बाह्र क्षेत्र जान्छ भने हामी अब दाहिने साइड लाग्नेछौँ तराईतर्फ। ल अब चाहिँ हामीले यो सुनसरीको बाटो टेक्यौँ है। यो चाहिँ एकदम सडक चाहिँ राम्रो छ, पाखामै भए पनि राम्रो बनेको छ, किनभने अब अलिकति यो हाइवे हो, त्यसैले अब हाइवे त राम्रो नभइकन त भएन। सर र यो बाटोमा चाहिँ हामी पहिले सुन्तलाको भारी बोकेर हिँडेको बेसरी, तर यस्तो बाटो चाहिँ थिएन, कच्ची बाटो थियो, ढुङ्गे नै थियो, घरिघरि ढुङ्गामा ठोकिएर उछिट्न खोजिन्थ्यो। यस्तो छ है। अब अगाडि दुध खोला, रानी खोला, दुध खोला के भनेर भन्थ्यो है। ल यहाँ आउँछ है चतरा घाट, चतरा घाट हो यो। 10 वर्ष अगाडि नै यस्तो थिएन भनेदेखि अहिले चाहिँ अब यस्तो बनिरहेछ भनेपछि अब चाहियो भनेदेखि परिवर्तन गर्न चाहिँ कति पनि नलाग्ने रहेछ।
घोडाको घर त त्यति।
साथीहरू अगाडि बढ्दैछौँ हामी, अब यता अगाडि बढ्दैछौँ। यो बाटो निकै लामो छ, पाखामा छ। दिउँसो घाम परेको बेला त एकदम घामले पोल्छ नि त हौ यो बाटोमा।
एकजना भर्खरको केटा।
यो बसहरू चलिरहेछन् यो पश्चिमतिर जस्तो गाईघाट कतारी
यहाँ खुट्टा चाहिँ पुरै
तर अहिले हामी दुईजना निक्लिनु
सुपारे कता कता जान्छ हौ। ल है साथी हो, अगाडि ठुलो
अड्किएको
खुट्टा अब अर्केपछि एउटा खुट्टामा चला।
खोला छ यहाँ।
बोकेर निकाल्नु पर्छ त अहिले।
यो खोलाले नि अस्ति ज्यान खायो है बर्खा।
यो पछाडिकोले गइसक्यो, उता पछाडिकोले थुप्रो खाइसक्यो, उता गइसक्यो।
5-6 जना मरिसक्यो त्यहाँ।
यसले यो खोला त्यहाँ
यो अगाडिको चाहिँ अहिलेको।
हेर्दा नपत्याउ
अनि
हामीलाई अचार भइरहेको छ।
पहिला युङ्गा माइयाटै कि दाजु सुन्दर खोलमा बाबा यो भण्डारी टार तावानी गायाङ यो भण्डारी टार तावानी गायाङ यो भण्डारी टार त्यो भण्डारी मलाई टार दिनु आउने।
चिल्लो सडकमा यसो सवारी साधनहरू मजाले कुदाइरहेछन् साथीहरू, मजाले यात्रा गरिरहेछन्। यो जङ्गलको एरिया, यहाँ त च्यान गरेको थियो थोरै पहिले। यो माथिबाट चाहिँ पर देखिएको छ, त्यहाँबाट चाहिँ मासतिर चाहिँ धरान र उता इटरीतिर जाने सडक हो भनेदेखि अब हाम्रो गाडी चाहिँ यता लाग्ने अरे यो औलिया बाबा धामको द्वारतिर। यता तलतिर लागे किनभने चक्रघटी पुर्याउनु छ अरे यात्रुलाई। यता घुमाउँदै घुमाउँदै यता लाने भयो। उता चारजना यात्रुहरू छन् चक्रघटीमा, एकजना भनेदेखि इग्राईमा तिनजना। ल यो चाहिँ पुरानो यहाँ छाप्रीहरू धेरै थिए, सानो होटलहरू खाजा पसलहरू थिए, अहिले त छैन किनभने सुकिगयो। यहाँ उता नहर छ। यो औलिया बाबा धाम, यहाँ चाहिँ कुम्भ मेलाको बेला चाहिँ एकदम बिरमबिर मेला लाग्दछ। 12 वर्ष 12 वर्षमा कुम्भ मेला लाग्छ। ल चतरा बजार छिरौँ। यो चाहिँ एकदम चल्तीका बजारहरू खुब चल्ती थियो। कपडाहरू के के चाहिने खाद्य चिजहरू यहाँबाट किनिन्थ्यो। अहिले उनीहरू पनि यहाँ छैनन् हौ, यहाँ चाहिँ खाली खाली छन्। नत्र कपडा त यति मजाले सजाएर झुन्ड्याएको थिए। यो सिन्डिकेटमा पुगिसक्यौँ है। यो भिडियो चाहिँ अर्को पार्टमा ल, अहिलेलाई छुटौँ।